होला हेर त।
बुवा, दर्शन।
दर्शन छोरी, कस्तो छ तिमीलाई?
ठिकै छ, हजुरको के छ?
मलाई पनि ठिक छ बा। खै फुपूलाई देऊ त।
दाई, दाई, हेलो दाई, किन नबोल्नु भएको? किन काटेको?
फोन किन घुमाएको? उहाँलाई बुवाले देख्नुभयो होला।
म चाहिँ यसलाई सारा संसार खोज्दै हिँडेँ, यो चाहिँ मेरो घरमै लुकेर बसेछ। मैले सोचे भन्दा बाटो रहेछ। सही ठाउँ खोजेछस् लुक्नलाई।
त्यसो भए हामी तेरो पेरेन्ट्स भएर तेरो स्कुल जानुपर्ने।
अँ।
खासै जान त मन थिएन कि होइन, तर ठिकै छ, गइदिउला।
हजुरलाई कसले जानु भनेछ? निता गइहाल्नुहुन्छ नि।
निदाइ गइहाल्छ नि, चुप लाग। एक्लै गएर हुन्छ? आमा खोइ भन्यो भने के भन्छस्?
अँ।
बाउतिर किन हेरेको?
अनि
के भयो?
भन्नुपर्छ अथ।
ल्याऊ, अञ्जनाको बुवाको।
आनी, यो कोट त मम्मीले ड्याडलाई दिनुभएको रे होइन?
हो, तेरै नाममा निलाई दिएँ नि त, भएन?
अब हजुरले नै भनेपछि म कसरी नाइ भन्न सक्छु र?
हे भगवान, जस्तै भँदैन उस्तै आनी।
आनी, हजुरको पनि लभ म्यारेज भएको हो र?
हुन्छ त्यतिखेर लभ म्यारेज
भएको हो। उहाँले मलाई भगाएर दार्जिलिङ लानुभएको।
त्यो बेलामा।
मायामा पनि काहीँ समय हेरिन्छ त? सत्ययुगमा सत्यवतीले महादेवको प्रेममा अग्निकुण्डमा हाम फालेर ज्यान दिएकी थिइन् रे।
भगवानको पालादेखि नै चलन खराब रहेछ। सत्ययुगमै त्यस्तो भएपछि कलियुगमा किन यस्तो नहोस् त?
बढी कुरा नगर, छिटो स्कुल हिँड, तेरो प्रोग्राम स्टार्ट भइसक्यो। कस्तो राम्रो भयो आजको प्रोग्राम।
स्टेजमा कति राम्रो देखेको तिमीलाई आज है?
अँ, शिशिरको डान्स पनि कस्तो राम्रो थियो।
अँ, त्यही त।
मेरै घरमा बसिस अनि मेरै कोट
मैले दिएको।
बहिनी, तिमीलाई थाहा छैन यो को हो भनेर।
यसको विषयमा तपाईँलाई जे थाहा छ त्यो मलाई पनि थाहा छ। बरु मलाई जे थाहा छ त्यो तपाईँलाई थाहा छैन होला। यो तपाईँको हुनेवाला ज्वाइँ हो। तपाईँको छोरीले यसलाई मन पराउँछ।
छोरीको बिहेको कुराले बुढाको दिमाग फुस्को जस्तो छ।
म जुन सहरमा जान्छु अपराधीहरू त्यो सहर छाडेर भाग्छन्, मेरो छाया समेत पर्न दिँदैनन्। त भने मेरो घरमा लुकेर बसिस, मेरै कोट लगाइस, मेरै छोरीलाई फकाइस। तँलाई के लाग्छ, तँलाई म ज्वाइँ बनाउँछु? 18 वर्षको मेरो प्रहरी सेवामा एउटा सानो दाग सुद्धा लागेको थिएन, तैँले त कलङ्कै लगाउने भइस। त मर्छस् आजै।
साहब, त्यो त भाग्यो चुइचुइ पारेर।
त चाहिँ के हेरिरहेको? जा गएर समात त्यसलाई।
हस् साहब।
अनि सुन, जहाँ भेट्छस् त्यहीँ सुट गर्दे।